रवि लामिछानेले परिभाषा गरेको पूर्वाग्रहले भरिएका 12 भाइमध्ये एक उहाँहरू त होइन भन्ने कुरोको पुनर्पुष्टि हुन खोज्दैछ। यो हो त्यो भाष्य स्थापित गर्न खोजे, तर त्यो भाष्यलाई ठ्याक्र्याक्कै तथ्य र प्रमाणले खण्डित हुने गरी मैले हिजो बुलन्द आवाज गरे के थिए, डाक्टर लेखजङ थापाजीले आफ्नो सामाजिक सञ्जालबाट अदालतबाट बकैदा आफूले डिभोर्स गरेको र अहिलेको पत्नीसँग उनको सम्बन्ध यथावत रहेको भनेर उनले आफ्नो जीवनमा कुनै सामाजिक र कानुनी लफडा नभएको कुरो स्पष्ट गरिसकेपछि सेतो पार्टीसँग दुईटा विकल्प थियो, या त उसले इमान्दारीपूर्वक माफ माग्नु, माफ मागेर पोस्ट हटाउनु, या उसले कुतर्क गर्नु।
जस्तो पुष्टि गर्न चाहन्छ ऊ।
उसले माफ मागेर पोस्ट हटाउनेतिर लागेन कि उसले कानुनी हिसाबले कुतर्कको बाटो समायो। र आजको हिसाबमा भन्दा वास्तवमा रासोपाबाट अघि सारिएका, सुरुमै पहल कदमी लिएर अगाडि सारिएका लेखजङ थापालाई कसैले पनि बहुविवाहवाला भन्न अब पाएन। हामीले बहुविवाह प्रमाणितै भएका दिपक बोहरालाई जिताएको होइन, हामी एमाले त उहाँको दुईटा पत्नी मलाई नामै थाहा छ, यहाँ भन्दिनँ, उहाँ मरेर जानु हो होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
हो, त्यही क्षेत्र उहाँको निधनपछि होइन, बितेर जानु।
उहाँका दुई पत्नीकै नाम मलाई थाहा छ। बकैदा डिभोर्स नगरिकन दुईटा पत्नी भएको मान्छेलाई चाहिँ हामीले त्यहाँ वास्तव हलोमा भोट हालेर जितायौँ, जिताएको हो नि त त्यहाँ।
हो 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 हो
अनि हामीले अनि काङ्ग्रेसले बालकृष्ण खाँडलाई पटक पटक जिताएकै हो, उहाँको पनि पारिवारिक जीवन त्यस्तै हो, तपाईँलाई थाहा छ, धेरै नभनौँ भने त्यो ठाउँमा लेखजङ थापा जो संयोगले डिभोर्स भएको छ उहाँलाई चाहिँ हामीले छिछि दुद्रु गर्न मिल्छ।
हो, 2 वर्ष अगाडि डिभोर्स भएको।
के बुझ्नुहोस् भने रवि लामिछानेले पनि ईशाजीसँग अदालती डिभोर्स नभइदिए भए त बिहा गर्नुहुन्न थियो। त तपाईँलाई एउटा कुरो भन्छु, आज पनि उहाँलाई उहाँको जेठी बुढी फलाना कान्छी बुढी भन्यो भने त्यो कानुनमा गैर कानुनी हुन्छ र मुद्दा लाग्छ। डिभोर्स त भइसकेको रहेछ नि त, पेपर त सार्वजनिक गर्नुभयो। रासोपाको कट्टर दुश्मन जस्तो, ज्यानी दुश्मन जस्तो देखिएका युवराज सफलले समेत आत्मआलोचना गर्नुभएको छ। र दिल निशानी मगरले त मैले हिजोको पोस्ट हटाएँ, मैले आत्मआलोचना गरेँ, उहाँ राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ। प्रदीप भट्टराईज्यू जो नेकपा एमालेको एउटा एकदम समझदार युवा हुनुहुन्छ, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सान्निध्यतामा उहाँ अगाडि बढिरहनु भएको छ, उहाँले समेत आत्मआलोचना गरेर नयाँ पोस्ट राख्नु भएको छ। युवराज सफलले राखेका पोस्ट हेरौँ नि त, यो पनि सार्वजनिक महत्त्वको विषय हो। उहाँ के लेख्नुहुन्छ भने अन्तत रूपन्देही 3 का रासोपाको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार रहेका डाक्टर लेखजङ थापाले आफ्नो बहुविवाह प्रकरणको विषयमा प्रमाण पेश गर्नुभएको छ। आफ्नो पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण युवराज सफलले स्ट्याटस राखेको 24 घन्टाभित्रमा उहाँले प्रमाण सार्वजनिक गर्नुभएको हो। अदालतले गरेको आदेशसहित उहाँले आफूले बहुविवाह नगरेको प्रमाण पेश गर्नुभएको हो। आफूमाथि प्रश्न उठेपछि उहाँले चित्तबुद्धो स्पष्टीकरण बुझाउनु भएको। आरोप लगाएपछि के गर्नुपर्छ डाक्टर लेखजङ थापाबाट सिक्नुहोस्। आफूमाथि उठेको विषय प्रश्न पारेकोमा धन्यवाद डाक्टर साहब भन्नुभएको छ। ल हेर्नुहोस्, रासोपाको व्यक्तिगत रूपमा रविजीको कट्टर बाप बैरी जस्तो, ज्यानी दुश्मन जस्तो देखिएको युवराज सफलले समेत आत्मआलोचना गरेको अवस्था छ। र मैले त हिजै भनेको थिएँ, यी ती माननीय जस्ता होइनन् जसलाई दिल्लीराम खनालले पटक पटक तपाईँ सिएको झाँसा नदिनुहोस्, तपाईँले एसएलसी र +2 गरेको भए आफ्नो फेसबुकमा राख्नुहोस्, मिडियामा ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस् भन्दा पनि सकेका छैनन्। मैले हिजो के भनेको थिएँ, मलाई लाग्छ लेखजङ थापाको बहुविवाह होइन, उनले डिभोर्स गरेपछि अर्को सम्बन्ध कायम गरेका छन्। यदि त्यो होइन भने रासोपाले उहाँको उम्मेदवारी खारेज गर्छ। हो भने उहाँले सम्बन्ध विच्छेद गरेको कुरो म विश्वस्त छु र त्यो उहाँले एज सुन एज पोसिबल छिटोभन्दा छिटो राख्नुहुनेछ। राखिसकेपछि उहाँकै उम्मेदवारी निरन्तरता हुन्छ र बहुविवाह प्रमाणित भएको मान्छेलाई चाहिँ रासोपाले उम्मेदवार घोषणा गर्दैन भनेपछि अहिले फेरि माहौल फेरिएको छ। लेखजङ थापा जो एउटा असाध्यै राम्रो सामाजिक छविको डाक्टर हुनुहुन्छ, म राजनीतिक कुरो गर्दिनँ, एज अ डक्टर वा असाध्यै राम्रो
हजुर, अब ठ्याक्कै यो सेतोपाटीमा आएको न्युजको बारेमा तपाईँले खण्डन गरिसक्नु भएको छ, तर सेतोपाटीले ठ्याक्कै आएको न्युज चाहिँ के थियो अलिकति पढेर सुनाउनुहुन्छ कि एकचोटि?
म सुनाउँछु र यो परिभाषी म तपाईँलाई सुनाउन चाहन्छु। तिनले के भनेका छन् भने उहाँले सार्वजनिक गरेको अदालती कागज केही अंश चाहिँ ब्लोर गरिएको छ भनिएको छ। ए मूर्ख मनुवा हो, व्यक्तिको प्राइभेसी हुन्छ, उहाँले जे देखाउनु मिल्ने हो त्यो राख्ने हो।
उहाँको पत्नी को थियो के थियो अहिले मिडियामा हल्ला भयो, मिडिया ट्रायल भएको छ, ट्रायल एन्ड एरर पनि भइसक्यो, ट्रायल मात्रै होइन यो असफल पनि भइसकेको छ। मिडिया कन्ट्रोलमा नोम चम्स्कीले भन्नुहुन्छ नि, आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, प्रायोजित न्युजहरू मार्केटमा फिजाइन्छ ग्लोबल शैलीमा, त्यो सबै सत्य नहुन सक्छन्।
भन्नाले उहाँलाई मिडिया ट्रायल गरेर बदनाम गर्न खोज्दै झन् उहाँको उचाइ बढ्यो अहिले।
हो त्यो ब्लर गरिएको अंश भनेको चाहिँ उहाँको प्राइभेसी हो। उहाँले जोसँग सम्बन्ध विच्छेद गर्यो उहाँ चाहिँ मिडियामा आउन चाहनुहुन्न भन्ने देखियो। अर्को कुरो उहाँहरू आफैले के कुरा आफै खण्डन गर्दै हुनुहुन्छ भने नि, यो एउटा उखान छ के, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दा डुङ्गा भन्छन् नि, हो यो डुङ्गाको चरित्र यहाँ आयो। जीवन बितेको हो र एउटै पत्नीसँग सम्बन्ध हो र उहाँको पारिवारिक जीवन के छ भन्ने कुरो पनि थाहा छ। त्यसकारण सम्बन्ध विच्छेद गरेर म्यारिचुअल स्ट्याटस सिङ्गल बनाएर अर्को विवाह गरेका, भनाइको मतलब एक्लै जिन्दगी बाँच्न सकिँदैन भनेर विवाह गरेका लेखजङ थापालाई कन्ट्रोभर्सीको भुङ्ग्रोमा किन जाकेको भन्ने प्रश्न मेरो हो।
अब अन्त्यमा जाँदा अब जस्तो हर्क साम्पाङ सोमबार बेलुकी काठमाडौँ आउनु,
अर्को कुरो यसमा मिडिया ट्रायल असाध्यै आपत्तिजनक छ, बेकारमा अर्काको पारिवारिक जीवनमा भ्वाङ पार्नु हुँदैन। कन्सपिरेसी थ्योरी भन्छ नि, द प्रिन्समा मेकियावेलीले प्रपाउन्ड गरेको हो, त्यो कन्सपिरेसी थ्योरीमा जानु भएन। ए बाबा, रवि लामिछाने जो अहिले नखु कारागारमा थुनिनु भएको छ, उहाँ आफैले सेलेक्सन गरेको उम्मेदवार हो नि। उहाँले बहुविवाह प्रमाणित भएको मान्छेलाई उम्मेदवारी दिनुहुन्छ र उहाँ आफैले आफ्नो डिभोर्स गरेर अर्को विवाह गर्नुभएको थियो। र
त्यसै गरी रवि लामिछानेको माहौली भाइ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँसँग मैले रातारात भन्नाले अब रासपाले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार बनाएको डाक्टर लेखजङ थापाको विषयमा बहुविवाहको विषय बाहिर आयो। अब यदि यो सत्य हो भने तुरुन्त उहाँले सम्बन्ध विच्छेदको कागजात सार्वजनिक गर्नुपर्छ भनेको 24 घन्टा नबित्दै उहाँले मङ्गलबार बिहान त्यो कागजात सार्वजनिक गर्नुभयो। 2079 माघ 15 गते उहाँको कान्छी श्रीमती नुमा शर्मासँग चाहिँ उहाँले सम्बन्ध विच्छेद गरेको कुराहरू आइराखेका छ, अहिले आइराखेका छ। तर फेरि सेतोपाटीले बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र भनेर समाचार ल्याएको अवस्था छ। भन्नाले बहुविवाह गरेपछि अनि बहुविवाह भयो, त्यसपछि कान्छी श्रीमतीले खाना पलाउन दिएन, शारीरिक मानसिक यातना दियो, घरबाट निकालियो भनेर उजुरी दिएपछि बल्ल मिलापत्र गरेर यो सम्बन्ध विच्छेद गरेको कुराहरू आइराखेका छ। यो विषयमा पुण्य सर के छ तपाईँसँग पछिल्लो अपडेट?
सेतोपाटी जसले आफूलाई कर्पोरेट मिडियाको रूपमा, विश्वसनीय न्युज पोर्टलको रूपमा इस्टाब्लिस गर्न खोजिरहेको छ, अमित ढकालको कमान्डमा रहेको उम्दा उम्दा पत्रकारले भरिएको भनिएको रिसर्चवाला पत्रकारहरू, खोज पत्रकारहरूले खचाखच भएको सेतो पार्टीलाई दुःखका साथ भन्नुपर्छ, मलाई बहुत अफसोस छ कि आज मैले कानुनको विषयमा केही ट्युसन पढाउनु पर्ने भयो।
हो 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 ए
पहिलो कुरो त उहाँहरूले आफूलाई यसरी पेस गर्नुभएको छ, मानौ रवि लामिछानेले परिभाषा गरेको पूर्वाग्रहले भरिएका 12 भाइमध्ये एक उहाँहरू त होइन भन्ने कुरोको पुनर्पुष्टि हुन खोज्दैछ। यो मैले यस बारेमा भनेको छु कि पहिलो कुरो त सेतो पार्टीलाई के नैतिक सङ्कट पर्यो भने हिजोको उसको न्युजको मजमुन के थियो भने यिनी बहुविवाहवाला हुन्, डाक्टर लेखजङ थापा रासोपाको तर्फबाट रूपन्देहीबाट उम्मेदवार डिक्लेयर भएका यी डाक्टर बहुविवाहवाला हुन्, यिनले कानुनी र सामाजिक मर्यादा उल्लङ्घन गरे बहुविवाहवालालाई
ए यिनको परिवार समस्यापूर्ण छ, गैरकानुनी छ भनेर जबरजस्त पुष्टि गर्न चाहन्छ ऊ।
हो त्यो भाष्य स्थापित गर्न खोजे, तर त्यो भाष्यलाई ठ्याक्र्याक्कै तथ्य र प्रमाणले खण्डित हुने गरी मैले हिजो बुलन्द आवाज गरे के थिए, डाक्टर लेखजङ थापाजीले आफ्नो सामाजिक सञ्जालबाट अदालतबाट बकैदा आफूले डिभोर्स गरेको र अहिलेको पत्नीसँग उनको सम्बन्ध यथावत रहेको भनेर उनले आफ्नो जीवनमा कुनै सामाजिक र कानुनी लफडा नभएको कुरो स्पष्ट गरिसकेपछि सेतो पार्टीसँग दुईटा विकल्प थियो, या त उसले इमान्दारीपूर्वक माफ माग्नु, माफ मागेर पोस्ट हटाउनु, या उसले कुतर्क गर्नु।
हो
उसले माफ मागेर पोस्ट हटाउनेतिर लागेन कि उसले कानुनी हिसाबले कुतर्कको बाटो समायो। यो कुतर्क किन, फेरि म तपाईँलाई जवाफ दिन्छु।
हो
पहिलो कुरो त एउटा सानो उदाहरणबाट म यसलाई पुष्टि गरिदिन्छु।
हो
यो मुलुकी ऐन जब आयो, नयाँ मुलुकी ऐन, म आदरणीय वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्कीज्यूका बारम्बार चिया खान जान्थेँ।
हो
त्यहाँ दुईवटा एकदमै परम सुन्दरीहरूको बिचमा एउटा युवक गिडगिडाइरहेको अवस्थामा मैले पाएँ।
हो
उसको जिकिर के रहेछ अनि उनको गङ्गा जमुना जस्तो दुईवटा परम सुन्दरी युवतीहरू दुवै पत्नी रहेछन् र प्राचीन युगमा भए त क्या मिलेको यो जोडी भनिदिन्थे।
हो
अब श्रीकृष्णले राधा पनि राख्नुभयो अनि त्यसपछि उहाँको रुक्मिणीसँग पनि सम्बन्ध, वाह क्या बात भनिदिन्थे। अहिले पनि मुस्लिम कन्ट्रीहरूमा यी सब कुराहरू वर्जित छैन, जायज छ। देश देशको कानुन हुन्छ नि, थोरै भगवान्ले बनाएको कानुन हो र पृथ्वीको मानवीय कुरा हो। अनि एकजना युवती भन्दै थिइन्, अब वास्तवमा उनको के जिकिर थियो भने लामो समयसम्म विवाहबारी गरेर बच्चा नभएपछि, शारीरिक रूपमा कमजोर भएपछि उनी चाहिँ वास्तवमा आफै परम्परागत भाषामा भन्नुपर्दा सौता हाल्न तयार भएकी रहेछन्।
ए
आफ्नो श्रीमानलाई आफैले उनले उत्साहित गरिन्, विवाह तपाईँ जसरी पनि गर्नुहोस्, बच्चा जन्माउनु पर्छ, वंश र अंशको सवाल छ भनेर उनले धेरै लिडेडिपी गरेपछि उनले विवाह गरे।
हो हो
त्यो विवाह फेरि कानुन त बहुविवाह हो, नयाँ विवाहको दर्ता भएन, अब पर्यो कानुनी लफडा।
हो
त्यो भइसकेपछि उनीहरू वकिलको शरणमा गए र बडबहादुर कार्कीजीले आदेश दिनुभयो, त्यहाँ मुद्दा जुन फिरात त लेख्नु पर्यो नि अदालतमा, हो फिरात लेख्ने बेला म त्यहीँ छु। अनि अब जसले सम्बन्ध विच्छेदको मुद्दा दिने हो, ठ्याक्कै लेखजङ थापाको जस्तै केस छ के यहाँ।
ए
अनि उनले के भनिन् भने म मेरो पतिलाई परमेश्वर मान्छु, उहाँले मलाई घरेलु हिंसा गर्नुभयो अनि खाना लाउन दिनु भएन, एकदमै कुटपिट गर्नुभयो, घरेलु हिंसा गर्नुभयो भने यो पापी कुरा म गर्न सक्दिनँ, भो यस्तो कुरा नगरौँ, जे हो त्यही भनौँ भनेपछि ओहो तपाईँहरूले नेपालको कानुन बुझ्नु भएको छैन।
हो हो कुटपिट गर्नुभयो। ए
फिरात गर्दा भोलि कुनै पनि तपाईँले पतिसँग सम्बन्ध विच्छेदको लागि निवेदन हाल्दा हाम्रो प्रेम भने एकदम सुमधुर छ, हामी राम सीता जोडी जस्तो छौँ भनेपछि न्यायाधीशले डिभोर्स दिन्छ, यो काहीँ हुन्छ? त्यसकारण तपाईँले केही न केही गर्नै पर्छ, भन्नै पर्छ, लेख्नै पर्छ भनेपछि लु त अब तपाईँ जे लेख्नुहुन्छ हामीलाई सदर छ भनेपछि उहाँले त्यहाँ सरर लेखेको हेरेँ, यही थियो बेहोरा।
ए
अब घरेलु हिंसा गरेको, खानपिन गर्न नदिएको, दुर्व्यवहार गरेको यही लेखिएको थियो पत्नीको तर्फबाट फिरात। जबकि यो कुरा विशुद्ध औपचारिक र कानुनी हो।
ए
कतिखेर यो मानिन्छ भने कुटपिट गरेको मुद्दा केस प्रहरीमा दर्ता हुनुपर्छ।
हो
अर्को कुरो त्यो प्रहरीमा दर्ता भएपछि अदालतले चाहिँ कुटपिट भएको घाउ जाँच गरेर त्यसको आधारमा आदेश गर्छ, याद गर्नु होला। त्यो आदेशको आधारमा अतिरिक्त सजाय पनि भोग्नुपर्छ। तर यहाँनिर अदालती औपचारिकताको लागि, सम्बन्ध विच्छेदको लागि उनकी दुई मध्ये एक पत्नीले दिएको उजुरीको आधारमा सम्बन्ध विच्छेद भएको छ। त्यो मिलापत्रमा फेरि यहाँ भाषा बुझ्नु होला, सम्बन्ध विच्छेद केमा भएको छ? मिलापत्रमा। भनेको मिलिजुली डिभोर्स गर्न, छोडपत्र गर्न हामी राजी भयौँ भनेको हो नि त्यो।
राजी भयो। हो,
भन्नासाथ यहाँनिर कहाँ घरेलु हिंसा भयो?
डाक्टर लेखजङको पनि त्यही हो। त्यसो भने त्यहाँ हिंसा भएको छैन, मिलापत्र हो।
100% त्यही हो, 100।
हो भन्नाले मिडिया ट्रायल भयो उहाँमाथि।
अब लेखजङ हो, मिडिया ट्रायल भयो।
त्यसो भए
अब लेखजङ थापाको जो डिभोर्स चाहने श्रीमती हुनुहुन्छ नुमाजी, यदि उहाँले होइन हाम्रो सम्बन्ध त राम सीताको जस्तो छ, एकदम सुमधुर छ, मुना मदन जस्तो छ भने अब डिभोर्स दिन्छ हो, त्यो त एउटा बहाना हो भन्ने कुरो सेतो पार्टीवालाले बुझेन, यो गलत बुझ्यो र उहाँहरूले कानुनी कुरा राम्रो दखल राख्ने रिपोर्टर राख्नुपर्छ। या त उहाँहरू बुझेर पनि यो कुरा यस मानेमा बुझ पचाइरहनु भएको छ कि उहाँहरू हिजो हामीले गरेको रिपोर्टिङ ठिक हो भन्ने जिद्दीमा हुनुहुन्छ। अर्को कुरो एकाडेमिक क्वालिफिकेसन, हार्वर्डवाला एकाडेमिक क्वालिफिकेसन, मणिपालवाला होइन, उहाँ सिनियर न्युरोलोजिस्ट हो, उहाँ इन्टरनेसनल अवार्ड प्राप्त हो।
हो, वरिष्ठ न्युरोलोजिस्ट हो, झन्डै 2 दशकदेखि त्यही सेवा गरिरहेको
त्यो खचाखच योग्यताले भरिएका शालीनताका प्रतीक, विनम्रताका प्रतीक डाक्टर लेखजङ थापाबारे मैले तपाईँलाई हिजो भन्न चाहेको तर मनभित्रै अडिएको एउटा कुरा छ, आज म सम्प्रेषण गर्छु।
भन्नाले तपाईँले चिन्दा तपाईँको फ्यामिलीले राम्रोसँग चिन्नु भएको छ who is doctor Lekjang Thapa, होइन?
मजाले मजाले हो।
लेखजङ थापा को हुन् भन्ने कुरा तपाईँको परिवारले समेत राम्रोसँग चिन्नु भएको छ भन्ने कुरा तपाईँ जानकारी दिँदै हुनुहुन्छ।
अब मसँग जोडिएको लेखजङ थापा सम्बन्धी एउटा इतिहास छ, म छोटकरीमा भनिदिन्छु। मेरो दाजु जसलाई तपाईँले भेट्नु भएको छ, भिडियो पनि लिनुभएको छ, उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो।
हो हो हो
पछि उहाँलाई किडनीमा पनि प्रब्लम आयो, विभिन्न समस्या देखियो, मल्टिपल अर्ग्यानमै समस्या आयो भनेर त्यही उसको गङ्गालालकोले रिफर गरिदियो टिचिङमा।
हो हो हो
हामी टिचिङ गएका थियौँ। अब त्यहाँ बेडको समस्या थियो, सबै समस्या थियो।
र त्यतिखेर डाक्टर लेखजङ थापाले अत्यन्तै मानवीय सम्बन्ध गरेर अत्यन्तै मानवता देखाएर बेड मिलाइदिनु हो, त्यो पनि निःशुल्क। र आज पनि धेरै मान्छेहरू के भन्छन् भने उहाँ एक उत्कृष्ट र असल डाक्टर त हुँदै हो, मानवीय पनि हुनुहुन्छ, जनताको सेवा गर्नुभएको छ, विनम्रताले त आदि रोगीको 50% उपचार भइसके जस्तो हुन्छ, त्यति विनम्र हुनुहुन्छ। त्यसकारण म यो भन्छु, म नेकपा एमालेमा छु फिलहाल, भोलि नेकपा एमाले उठाउने सम्भावित उम्मेदवार एमालेमा हुँदा मैले डाक्टर के अरे खेमलाल भट्टराईको विषयमा बहस पैरवी गर्नु पर्ला। यति हुँदाहुँदै राजनीतिक रूपमा उहाँ कति पर्फेक्ट हुनुहुन्छ, भोलि राजनीतिमा कति कुशल हुनुहोला, जनताले उहाँलाई अनुमोदन गर्छन् गर्दैनन् त्यो भोलिको कुरा हो। तर आजको हिसाबमा भन्दा वास्तवमा रासोपाबाट अघि सारिएका, सुरुमै पहल कदमी लिएर अगाडि सारिएका लेखजङ थापालाई कसैले पनि बहुविवाहवाला भन्न अब पाएन कानुनी रूपमा। अर्को कुरो, हामीलाई लाज लाग्दैन, हामीले बहुविवाह प्रमाणितै भएका दिपक बोहरालाई जिताएको होइन, हामी एमाले त उहाँको दुईटा पत्नी, मलाई नामै थाहा छ, यहाँ भन्दिनँ, उहाँ मरेर जानु हो होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
हो त्यही क्षेत्र उहाँको निधनपछि होइन बितेर जानु।
उहाँका दुई पत्नीकै नाम मलाई थाहा छ। बकैदा डिभोर्स नगरिकन दुईटा पत्नी भएको मान्छेलाई चाहिँ हामीले त्यहाँ वास्तव हलोमा भोट हालेर जितायौँ, जिताएको हो नि त त्यहाँ।
हो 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 हो
अनि हामीले, अनि काङ्ग्रेसले बालकृष्ण खाँडलाई पटक पटक जिताएकै हो, उहाँको पनि पारिवारिक जीवन त्यस्तै हो, तपाईँलाई थाहा छ, धेरै नभनौँ भने त्यो ठाउँमा लेखजङ थापा जो संयोगले डिभोर्स भएको छ उहाँलाई चाहिँ हामीले छिची दुरदुर गर्न मिल्छ।
हो 2 वर्ष अगाडि डिभोर्स भएको।
अनि हामी माओ सेतुङलाई के छिची दुरदुर गर्न सक्छौँ? उहाँले त कुनै अदालतमा डिभोर्स नगरिकन संयोगवश चारवटा बिहा गर्नुभएको छ। पहिलो उहाँको श्रीमती बाल विवाह थियो, उहाँले छोड्नुभयो बच्चा भई। दोस्रो याङकाई हुईसँग बिहा गर्नुभयो, उहाँ शहीद बन्नुभयो। तेस्रो अर्को एउटा केटीसँग विवाह गर्नुभयो जो जासुस, कोमिङताङको जासुस निस्किएर उसलाई पार्टीले दरकिनार गरिदियो। चौथो च्याङ चिङसँग विवाह गर्नुभयो। अब तपाईँ के भन्नुहुन्छ, स्टालिनको पनि जीवन त्यस्तै छ, फिडेल क्यास्ट्रोको पनि दुईटा विवाह भएको छ, प्रेसिडेन्ट सी जिनपिङको एउटा सम्बन्ध डिभोर्स भएपछि अर्को विवाह गर्नुभएको छ। हामी नेकपा एमालेबाटै निर्वाचित भएका एकजना सभामुखज्यूकै दुईटा घरबार थियो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुरले आफ्नो दुईवटी श्रीमतीलाई गङ्गा र जमुना जस्तो घरको गृहलक्ष्मीको रूपमा सजाउनु भएको थियो। डाक्टर तुलसी गिरीको तीनवटा सम्बन्ध थियो सहारा योजनसहित। भनेपछि अहिले पनि घर घरको कहानी होला यो कतिको होइन। त्यसैले सबै मान्छे तपाईँ हामी जस्ता हुँदैनन्। मान्छेको बहुविवाह भन्छन्, त्यो बाध्यता हो कि आवश्यकता हो कि व्यवस्था हो कि नेल्सन मण्डेलाले बुढेसकालमा विनी मण्डेलालाई डिभोर्स दिनु पर्यो, अर्को विवाह गर्नु पर्यो, कुनै विधवालाई उहाँले विवाह गर्नु हो। भन्नासाथ हामीले विश्वका महानतम नेताहरूकै जीवन यस्तो ट्रेजेडिक देख्छौँ। रवि लामिछानेको हकमा पनि सिधा कुरा छ, उहाँको पहिलो विवाह ईशा श्रेष्ठजीसँग भयो जुन डिभोर्समा परिणत भयो। दोस्रो उहाँ लिभ इन रिलेसनमा हुनुहुन्थ्यो एकजना ल्याटिनो युवतीसँग, जसबाट उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बच्चा पनि छ। संयोगले त्यो सम्बन्ध टुट्यो, उहाँ आफैले भन्नुभएको छ त। तेस्रो सम्बन्धको रूपमा निकिता भाउजू छ, अब चौथो सम्बन्ध हुँदैन उहाँको, प्रश्न छ। भन्ने बित्तिकै एउटा कुरा के बुझ्नुहोस् भने रवि लामिछानेले पनि ईशाजीसँग अदालती डिभोर्स नभइदिए भए त बिहा गर्नुहुन्न थियो। त तपाईँलाई एउटा कुरो भन्छु, आज पनि उहाँलाई उहाँको जेठी बुढी फलाना कान्छी बुढी भन्यो भने त्यो कानुनमा गैर कानुनी हुन्छ र मुद्दा लाग्छ। डिभोर्स त भइसकेको रहेछ नि त, पेपर त सार्वजनिक गर्नुभयो। रासोपाको कट्टर दुश्मन जस्तो, ज्यानी दुश्मन जस्तो देखिएका युवराज सफलले समेत आत्मआलोचना गर्नुभएको छ र दिल निशानी मगरले त मैले हिजोको पोस्ट हटाएँ, मैले आत्मआलोचना गरेँ, उहाँ राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ। प्रदीप भट्टराईज्यू जो नेकपा एमालेको एउटा एकदम समझदार युवा हुनुहुन्छ, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सान्निध्यतामा उहाँ अगाडि बढिरहनु भएको छ, उहाँले समेत आत्मआलोचना गरेर नयाँ पोस्ट राख्नु भएको छ। युवराज सफलले राखेका पोस्ट हेरौँ नि त, यो पनि सार्वजनिक महत्त्वको विषय हो। उहाँ के लेख्नुहुन्छ भने अन्तत रूपन्देही 3 का रासोपाको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार रहेका डाक्टर लेखजङ थापाले आफ्नो बहुविवाह प्रकरणको विषयमा प्रमाण पेश गर्नुभएको छ। आफ्नो पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण युवराज सफलले स्ट्याटस राखेको 24 घन्टाभित्रमा उहाँले प्रमाण सार्वजनिक गर्नुभएको हो। अदालतले गरेको आदेशसहित उहाँले आफूले बहुविवाह नगरेको प्रमाण पेश गर्नुभएको हो। आफूमाथि प्रश्न उठेपछि उहाँले चित्तबुद्धो स्पष्टीकरण बुझाउनु भएको। आरोप लगाएपछि के गर्नुपर्छ डाक्टर लेखजङ थापाबाट सिक्नुहोस्। आफूमाथि उठेको विषय प्रश्न पारेकोमा धन्यवाद डाक्टर साहब भन्नुभएको छ। ल हेर्नुहोस्, रासोपाको व्यक्तिगत रूपमा रविजीको कट्टर बाप बैरी जस्तो, ज्यानी दुश्मन जस्तो देखिएको युवराज सफलले समेत आत्मालोचना गरेको अवस्था छ। र मैले त हिजै भनेको थिएँ, यी ती माननीय जस्ता होइनन् जसलाई दिल्लीराम खनालले पटक पटक तपाईँ सिएको झाँसा नदिनुहोस्, तपाईँले एसएलसी र +2 गरेको भए आफ्नो फेसबुकमा राख्नुहोस्, मिडियामा ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस् भन्दा पनि सकेका छैनन्। मैले हिजो के भनेको थिएँ, मलाई लाग्छ लेखजङ थापाको बहुविवाह होइन, उनले डिभोर्स गरेपछि अर्को सम्बन्ध कायम गरेका छन्। यदि त्यो होइन भने रासोपाले उहाँको उम्मेदवारी खारेज गर्छ। हो भने उहाँले सम्बन्ध विच्छेद गरेको कुरो म विश्वस्त छु र त्यो उहाँले एज सुन एज पोसिबल छिटोभन्दा छिटो राख्नुहुनेछ। राखिसकेपछि उहाँकै उम्मेदवारी निरन्तरता हुन्छ र बहुविवाह प्रमाणित भएको मान्छेलाई चाहिँ रासोपाले उम्मेदवार घोषणा गर्दैन भनेपछि अहिले फेरि माहौल फेरिएको छ।
हो
लेखजङ थापा जो एउटा असाध्यै राम्रो सामाजिक छविको डाक्टर हुनुहुन्छ, म राजनीतिक कुरो गर्दिनँ, एज अ डक्टर वा असाध्यै राम्रो।
हजुर, अब ठ्याक्कै यो सेतोपाटीमा आएको न्युजको बारेमा तपाईँले खण्डन गरिसक्नु भएको छ, तर सेतोपाटीले ठ्याक्कै आएको न्युज चाहिँ के थियो अलिकति पढेर सुनाउनुहुन्छ कि एकचोटि?
यसमा बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र भनेर आफ्नो कुरालाई घुमौरो तरिकाले अभिमानी तरिकाले स्थापित गर्न खोजेको देखियो। अब घरबाट निकालेको, मानसिक यातना दिएको र खाना समेत नदिएको भन्दै कान्छी पत्नीले हालेकी थिइन् मुद्दा। अब याद गर्नुहोला, यो एउटा औपचारिक हुन्छ मुद्दाको फिराद। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजङ थापाले बहुविवाह गरेको मुद्दा परेपछि सम्बन्ध विच्छेद गरेको देखिएको छ। लेखजङले मङ्गलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा रूपन्देही जिल्ला अदालतको आदेश सार्वजनिक गर्दै सम्बन्ध विच्छेद भइसकेको दावी गरेका हुन्। उनले सार्वजनिक गरेको सम्बन्ध विच्छेदको सामग्रीमा उनले कतिपय कुराहरू नियतवश छोपेका छन्। उनले सार्वजनिक गरेको अंशमा कुन पत्नीसँग सम्बन्ध विच्छेद गरेको, किन गरेको खुलेको छैन। त्यसपछि हामीले अदालतको आदेशको पूर्ण अंश नै खोजेर अध्ययन गर्दा लेखजङ विरुद्ध उनकी कान्छी पत्नी नुमा शर्माले मुद्दा दायर गरेको देखिन्छ। उजुरी दिँदा जेठी वा कान्छी पत्नी भन्ने उल्लेख छैन। यसरी उल्लेख गरेको भए बहुविवाह गरेको कुरा त्यही बेलै प्रष्ट हुन्थ्यो। जेठी पत्नीले मुद्दा हालेको भए बहुविवाह गरेर कान्छी ल्याएको उल्लेख हुन्थ्यो। लेखजङका छिमेकीहरूले नुमा कान्छी पत्नी भएको बताएका छन्। अदालतले दर्ता गरेको मुद्दा अनुसार उनीहरूबीच 2070 सालमा विवाह भएको र 71 साल असोज 19 गते छोराको जन्म भएको देखिएको छ। लेखजङको पत्नी नुमाले दायर गरेको मुद्दामा 2079 साल पुस 20 गते आफूलाई खाना लाउन केही नदिई शारीरिक मानसिक यातना समेत दिई घरबाट निकालेको उल्लेख गरिएको छ। उनले अदालतमा दर्ता गरेको मुद्दामा पनि भनिएको छ, हामी दुवैजना त पत्नी पत्नीको रूपमा बसी आएकोमा विपक्षी पक्षले घरको काम व्यवहार नगरी अरूको कुरा सुनि मलाई सधैँ गाली गर्ने, खाना लाउनमा दुःख दिई घरमा बस्न रहन समेत नदिएकोले मिति 2079 साल पुस 20 गते घरबाट निकाला गरेको र विपक्षी पक्षले मलाई मानसिक तथा शारीरिक पीडा दिँदै आएको हुँदा सहँदै बसी आएकोमा निजलाई सम्झाउँदा उल्टै नमानी बारम्बार शारीरिक र मानसिक कष्ट हुने गरी यातना दिई आएकोले बाध्य भई निज पतिसँग मेरो पछिसम्म राम्रो सम्बन्ध हुन सक्ने अवस्था नरहेकोले र मैले आफ्नो जीविकोपार्जन गर्नको लागि स्वतन्त्र बस्न श्रेयस्कर सम्झी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 8, मुलुकी देवानी संहिता 2074 को दफा 15 ख ग तथा ऐजन ऐजन दफा 96 नम्बरको आधार एवं ऐजन ऐजनको दफा 104 ले तोकिएको हदम्यादभित्र प्रस्तुत नालिस गर्न आएकी छु। यो मुद्दा परेपछि लेखजङले कान्छी पत्नीसँग अदालतमै गएर 79 साल माघ 15 गते मेलमिलाप गरेर सम्बन्ध विच्छेद गरेको देखिन्छ। यसरी लेखजङले पहिलो पत्नी सुलोचना घिमिरेसँग विवाह कायम रहेको बेला दोस्रो पत्नी नुमासँग विवाह गरेको र बच्चा समेत भएको देखिन्छ। लेखजङले आफ्नो YouTube channel super Thapa family भन्दै 5 वर्ष अगाडि जेठी श्रीमती सुलोचना घिमिरे, कान्छी पत्नी नुमा शर्मा दुवै छोराहरूको भिडियो अपलोड गरेको थिए। सो भिडियोको निर्देशक लेखजङ, प्रोडक्सन डिजाइनर पत्नी सुलोचना र लेखन कान्छी पत्नी नुमाले गरेको उल्लेख गरिएको छ। यसरी केही वर्षसम्म दुवैजना पत्नीसँग लेखजङसँगै बसेको देखिन्छ। मिलापत्र गर्दा श्रीमती नुमा शर्माले कुनै पनि अंश दाबी गरेकी छैनन्। छोराको लालन पालनको जिम्मा दुवैजनामा रहने उल्लेख गरेको छ। सेतोपाटीले आइतबार साँझ बहुविवाह गरेको उजुरीबीच लेखजङले रासपाले लेखजङ थापालाई बनाए उम्मेद्वार भन्ने सामग्री प्रकाशित गरेको थियो। सो समाचार प्रकाशित भएपछि लेखजङले उनीहरूको भिडियो र दुवै पत्नी देखिने टिकटक हेर्न नमिल्ने गरी अकाउन्ट प्राइभेट गरेका छन्। सेतोपाटीसँग सुपर थापा फ्यामिली भन्ने भिडियो सुरक्षित छ। एकजना पत्नी भएको बेला अर्को विवाह गर्नु कानुनी हिसाबले कसुरजन्य मानिन्छ। कसुरजन्य मानिन्छ। सामाजिक हिसाबले बहुविवाह नैतिक पतन मानिन्छ। लेखजङले बहुविवाह गरेको हो वा होइन भन्ने बारे आइतबार समाचार प्रकाशित गर्दा हामीले पार्टीको महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका थियौँ। लेखजङले दुई विवाह गरेको तर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को सम्बन्ध विवाह गरेको महामन्त्री कविन्द्रले दावी गरेका थिए। उहाँको दोस्रो विवाह भएको रहेछ तर पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्रै विवाह गर्नुभएको रहेछ। पहिलो पत्नीबाट जन्मिएको बच्चा लेखजङजीकै रहेछ, उनले सेतोपाटीसँग भनेका थिए। रूपन्देही 3मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उक्त उपनिर्वाचनमा रासपाको उम्मेद्वार रहेका लेखजङले मङ्गलबार बिहान, स्मरण रहोस्, मङ्गलबार बिहान सम्बन्ध विच्छेदको सामग्री आंशिक रूपमा सामाजिक सञ्जाल फेसबुकमा राख्दै लामो स्पष्टीकरण लेखेका छन्। उनले लेखेका छन्, अब लेखजङ थापाले आफ्नो पारिवारिक जिन्दगीको विषयमा के लेख्नुभयो त भनेर यहाँनिर उल्लेख छ। लेखजङ थापा भनेको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट अब सांसदको प्रत्याशी हुन्। अब हुने चुनावमा उनी सांसद पदमा उठ्दैछन्।
भनेपछि यो विषयले त उहाँलाई मिडिया ट्रायल गरेर एक ढङ्गले बदनाम गर्न खोजेको थियो, उल्टो उहाँको पक्षमा एक ढङ्गले माहौल बन्ने अवस्था आयो।
अब होइन, यस्तो यो पढेपछि मैले केसरा केसरा 10 मिनट लगाएर केलाइदिन्छु, म प्रश्न गरिदिन्छु सबै कुरो।
हो,
तपाईँलाई मैले भनौँ, अब उहाँको स्ट्याटस के छ त? डाक्टर लेखजङ थापा जो रासपाको उम्मेदवार हुनुहुन्छ उहाँको पनि पढौँ। उहाँले लेख्नु भएको छ, रूपन्देही क्षेत्र नम्बर 3मा 16 वर्षकी 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेदवार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो, सोचेको थिएँ। एउटा चिकित्सकको रूपमा मैले गर्न खोजेका सत्कार्यका कुराहरू हेडलाइन बन्लान् र म आमालाई यही कुरो देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र, मलाई आशीर्वाद दिन भैरवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हिक्का रहोस्, मेरो पारिवारिक जीवन न गैर कानुनी छ न समस्यापूर्ण भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। र अब म केस
सम्बन्ध विच्छेदको कागजात पनि बाहिर सार्वजनिक गर्नुभएको होइन।
सार्वजनिक गर्नुभएको छ, केही भाग
सेतो पार्टीमा जस्तो उहाँ विरुद्ध उजुरी परेको पार्टीको अनुशासन समितिमा भन्ने कुराहरू पनि आइरहेको थियो, तर मैले कहीँ उजुरी गरेको छैन भनेर त्यहाँ एकजना आकाङ्क्षी मधुप्रसाद अर्यालले भनेका छन्। म अब डाक्टर लेखजङ थापालाई जिताउन हाम्रो पुरै सिङ्गो टिम पहिलाका पुरै 8 अरू अन्य आकाङ्क्षीहरू सबै लाग्छु भनेर भन्नुभएको छ। हेर्नुहोस् त, भन्नाले प्रायोजित तरिकाले डाक्टर लेखजङलाई बदनाम गर्न पनि एक ढङ्गले बनावटी समाचारको पनि सहारा लिएको हो त।
सुनियोजित रूपमा गोएबल्स प्रोपोगान्डा गरिएको छ। जब सम्बन्ध विच्छेदै भइसकेको छ भने यो बवाल हल्लाको अर्थ के? तपाईँ माओ सेतुङलाई विश्वक्रान्तिको नेता मान्ने, जसले कुनै अदालती डिभोर्स बिना नै चारवटा सम्बन्ध बाध्यतावश कायम गर्नुभएको थियो। मान्छेका बाध्यता व्यवस्था हुन्छ, रङ्गीन मिजाजको मान्छेले मात्रै अर्को सम्बन्ध कायम गर्दैन। त्यसमा केही व्यवस्था, केही बाध्यता, केही घरेलु सामाजिक रीतिथिति पारम्परिक कुराले असर गरेको हुन्छ। अहिले पनि यो भगवान्ले बनाएको कानुन त होइन नि। अरब, दुबई, कतार विभिन्न मुलुकहरूमा स्वस्फूर्त रूपमा धेरै पत्नीहरू राख्ने कानुन छ, त्यहाँ बकैदा पाइन्छ। तर अब नेपालको कानुनको अपराध संहिताले, मुलुकी ऐनले यो कुरा वर्जित गरेको हुनाले कानुनी र सामाजिक प्रश्न उठ्यो। अब जहाँसम्म मलाई लाग्छ आज पनि यसको जिकिर के छ भने उहाँको पत्नी अनि अझ कतिले के भनेका छन् भने उहाँले सार्वजनिक गरेको अदालती कागज केही अंश चाहिँ ब्लोर गरिएको छ भनिएको छ। ए मूर्ख मनुवा हो, व्यक्तिको प्राइभेसी हुन्छ, उहाँले जे देखाउनु मिल्ने हो त्यो राख्ने हो।
उहाँको पत्नी को थियो के थियो, अहिले मिडियामा हल्ला भयो, मिडिया ट्रायल भएको छ, ट्रायल एन्ड एरर पनि भइसक्यो, ट्रायल मात्रै होइन यो असफल पनि भइसकेको छ। मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भन्नुहुन्छ नि, आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, प्रायोजित न्युजहरू मार्केटमा फिजाइन्छ ग्लोबल शैलीमा, त्यो सबै सत्य नहुन सक्छन्।
भन्नाले उहाँलाई मिडिया ट्रायल गरेर बदनाम गर्न खोजेको थियो, झन् उहाँको उचाइ बढ्यो अहिले।
हो त्यो ब्लर गरिएको अंश भनेको चाहिँ उहाँको प्राइभेसी हो। उहाँले जोसँग सम्बन्ध विच्छेद गर्यो उहाँ चाहिँ मिडियामा आउन चाहनुहुन्न भन्ने देखियो। अर्को कुरो, उहाँहरू आफैले के कुरा आफै खण्डन गर्दै हुनुहुन्छ भने नि, यो एउटा उखान छ के, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दा डुङ्गा भन्छन् नि, हो यो डुङ्गाको चरित्र यहाँ आयो। उहाँहरू आफै भन्नुहुन्छ अब घरेलु हिंसा गरेको, कुटपिट गरेको, घरबाट निकालेको, दुर्व्यवहार गरेको हुनाले उहाँकी फलानी पत्नीले सम्बन्ध विच्छेदको फिराद हाल्नुभयो भन्नुहुन्छ। अनि आफै चाहिँ के भन्नुहुन्छ, दुईटा सम्बन्ध जिउका तिउ छ, अस्तिसम्म टिकटक बनाएका थिए, उनीहरू त मिलेका छन्, कहाँ हुनु, यिनीहरू त बहुविवाहमा यो लेखजङ थापा जोडिएका छन् भन्छन्। यस्ता हाउडे हावादारी कुरो आफै स्वतः खण्डित हुन्छ। पहिलो कुरो त उहाँहरूलाई मैले धेरै लम्बेतान व्याख्या गर्दिनँ, एउटै कुरो भनिदिन्छु, कुनै पनि व्यक्ति, मैले बडबहादुर कार्कीजीका त्यो जोडीहरू देखाएको छु, सम्बन्ध विच्छेद गर्न जाँदा, याद गर्नुहोस् है मेरो शब्द, सम्बन्ध विच्छेद गर्न जाँदा पत्नीसँग मेरो सुमधुर सम्बन्ध छ भन्यो भने सम्बन्ध विच्छेदै हुँदैन। हामी राम सीता जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलिएट विलियम सेक्सपियरको नाटकको जस्तो जोडी हौँ, हामी राम सीता जस्ता हौँ, डिभोर्स गरी पाऊँ भनेर डिभोर्स गरिदिन्छ र? हो, कानुनी हात माथि छ। कुनै माइकलालले अब लेखजङ थापाको उम्मेदवारीमाथि कुन पोतली लगाउन नसक्ने भएको हुनाले अब सेतो पार्टीले के गरिदियो भने ढाकछोप त गर्नु पर्यो नि, कि उसले स्ट्याटस डिलिट गर्नु पर्यो अथवा न्युज डिलिट गर्नु पर्यो, कि त अब उसले आत्मालोचना गर्नु पर्यो। ऊ डिलिट पनि नगर्ने, आत्मालोचना पनि नगर्ने, तर आफ्नो तर्कलाई कमजोर कुतर्कले ढाकछोप गर्नेवाला छ। र 12 भाइको डिएनए टेस्ट यहाँनिर हुन्छ।
भन्नाले सत्य समाचार होइन यो, होइन? वास्तवमा यसको गहिरा बुझ्दाखेरि यो समाचारै सत्य होइन,
यो विषयान्तर गरिएको रकमी समाचार भन्छु म, बनावटी भन्दा पनि विषयान्तर गरिएको।
बनावटी समाचार, फेब्रिकेटेड
जस्तो के हुन्छ भने नि, तपाईँलाई एउटा विषयमा मैले चर्चा गरेँ, तपाईँको सौन्दर्यलाई ढाकछोप गरेर मैले कुरूप पक्षलाई हाइलाइट गरे जस्तो भयो क्या।
समाचारै फेक हो यो एक ढङ्गले भन्दाखेरि
यो एक ढङ्गले म्यानुपुलेट गरिएको, एक हिसाबले भन्नुपर्दा आर्टिफिसियल समाचार हो यो म्यानुफ्याक्चरिङ गरिएको समाचार हो भन्छु।
हो।
र सेतोपाटी जस्तो विश्वसनीय मानिएको न्युज पोर्टलले डाक्टर लेखजङ थापाको योगदान हिजो उसले हुन त केही शब्दहरूमा बयान गरेको थियो, हार्वर्ड पढेको, त्यत्रो सुशिक्षित, त्यस्तो ट्यालेन्टेड समाजसेवी।
तर लेखजङ थापालाई हो समाजसेवी, गरिब तथा देनदार कोष मार्फत समाजसेवा गरेको होइन, निःशुल्क उपचार गरेको
ए बाबा मैले भनिनँ, मेरो मुटुरोगी दाईलाई उहाँले राम्रोसँग टेक केयर गर्नुभएको थियो टिचिङमा।
हो।
मुटु रोग लागेको अरू रोग पनि थपिएर मैले टिचिङमा लगाएको थिएँ, त्यहाँ उहाँले राम्रो टेक केयर गरिदिएको, असाध्यै मानवीय भनिन्छ। उहाँको मादक मिठो मुस्कानले 50% बिरामीहरूको रोग त निको भइहाल्थ्यो, त्यस्तो किसिमको उहाँको छवि थियो। र पहिलो पहल रासोपाले गरेको छ, पहिलो पञ्च मार्नेहरूले रेस्लिङ जित्छ भन्ने कुरो कहिलेकाहीँ अपवादले इलाममा गलत निस्किएला, तर यसपटक अब म नेकपा एमालेमा छु, मेरो राजधर्म भनेको, राजनीतिक धर्म भनेको वास्तवमा सम्भावित उम्मेदवार खिमलाल भट्टराईले जित्नुपर्छ हो भन्नुपर्छ भन्दा भन्दै, त्यो हो भन्दा भन्दै अब यस्तो जनताको अदालतमा उहाँ जानुभएको छ।
तर लेखजङले जित्ने अवस्था आयो हेर्दा हेर्दै,
म फेरि
लेखजङको जित पक्का जस्तो भयो अहिले हेर्दा हेर्दै।
पनि भन्छु, मेरो राजनीतिक धर्म भनेको अद्यापि एउटा छ, तर मैले सत्य स्वीकार्नुपर्छ। उहाँ एज अ डाक्टर र एज अ ह्युमन बिङ असाध्यै राम्रो, राजनीतिक रूपमा खरो दरो अब्बल कति निस्किनुहुन्छ बेग्लै कुरा, तर यसपटक वास्तवमा रूपन्देहीमा एउटा अनौठो किसिमको नतिजा हामीले साक्षात्कार गरेर चकित हुनुपर्ने अवस्था आउँछ। अर्को कुरो, हामीले ठुला हाउडे कुरा गर्न मिल्छ, दिपक बोहरालाई हामीले समर्थन गरेका हौँ कि होइन हिजो?
हो, एमाले
अनि हो एमालेको समर्थनमा जित्या, हलो चिन्हबाट जितेको राप्रपाको उम्मेदवार, उनको त कुनै सम्बन्ध विच्छेद पनि छैन, केही पनि छैन, बकैदा दुईटा श्रीमती बिहा गरे। यो इस्यु हामीले किन हिजो नउठाएको? हिजो यो इस्यु उठाउँदा हाम्रो ओठमा भोटे ताल्छ, हामीले किन ठोक्यौँ? हामीले त्यतिखेर नैतिकताको आधारमा भन्न सक्नु पर्थ्यो, दिपक बोहरा भनेको बहुविवाह गरेको मान्छे, हामी भोट हाल्दैनौँ भनेर हामीले बवाल किन गर्न सकेनौँ? यत्रा मिडियाले किन उठाउन सकेनन् यो इस्यु? दिपक बोहराको पारिवारिक सम्बन्ध किन उठाएनन् हिजो? यही सेतोपाटी रातोपाटी अनलाइन खबर के के यिनीहरूले। अनि अर्को कुरो, बालकृष्ण खाँडको पनि त पारिवारिक जिन्दगी एकल जीवन बितेको हो र एउटै पत्नीसँग सम्बन्ध हो र उहाँको पारिवारिक जीवन के छ भन्ने कुरो पनि थाहा छ। त्यसकारण सम्बन्ध विच्छेद गरेर म्यारिचुअल स्ट्याटस सिङ्गल बनाएर अर्को विवाह गरेका, भनेको मतलब एक्लै जिन्दगी बाँच्न सकिँदैन भनेर विवाह गरेका लेखजङ थापालाई कन्ट्रोभर्सीको भुङ्ग्रोमा किन जाकेको भन्ने प्रश्न मेरो हो।
अब अन्त्यमा जाँदा अब जस्तो हर्क साम्पाङ सोमबार बेलुकी काठमाडौँ आउनुभयो, बेलुकी साँझ फर्कनुभयो, तपाईँ पनि बिदा गर्न एयरपोर्टसम्म पुग्नुभयो। अब हर्क साम्पाङले नयाँ पार्टी खोल्ने घोषणा अगाडि बढाइराख्दाखेरि अब वैकल्पिक शक्तिहरू बालेन, रवि, गोपी हमाल जस्ता व्यक्तिहरूलाई पनि उहाँले मिलाउन सक्नुहुन्छ होला अथवा सहकार्य गरेर लान सक्नुहुन्छ होला कि सक्नुहुन्न होला, के लाग्छ तपाईँलाई?
अब यसमा मैले भन्नु अगाडि दुईटा कुरा स्पष्ट गरिदिइहाल्छु। पहिलो कुरा त के छ भने लेखजङ थापा केही बारेमा मैले दुईटा कुरा भन्नु छ। एउटा, लेखजङ थापा भनेको युवा उम्मेदवार, उहाँमा जोस छ, जागर छ, ऊर्जा छ। अब राजनीतिक रूपमा उहाँ कति म्याच्युरिटीमा हुनुहुन्छ त्यो भविष्यले देखाउँछ होइन।
डाक्टर लेखजङ थापा
डाक्टर लेखजङ थापा खरो उत्रिएको डाक्टर उपेन्द्र देवकोटा पछिको स्वनामधन्य उहाँ न्युरोलोजिस्ट हो। उहाँले धेरै सेवा गर्नुभएको छ, समाज सेवा गर्नुभएको छ। मैले जसरी गरिब दुखी रोगी असहायलाई मद्दत गरेको छु त्यसै गरी उहाँले धेरै मद्दत गर्नुभएको छ। दोस्रो, मैले तपाईँलाई के भन्छु भने लेखजङ थापालाई एकचोटि जनताले हेर्न चाहन्छन् कि भन्ने पनि देखिया छ। अब भोलि के गर्छन् बेग्लै कुरा हो, उहाँले जित्नु होला भन्ने रासोपा कार्यकर्ताको आशा होला। अब के गर्नुहुन्छ, जित्नुहुन्छ जित्नुहुन्न त्यो जनताले फैसला गर्ने कुरा हो। तर पहल चाहिँ पहिला रासोपाले लिइसक्यो, मैदानमा उसले भकुन्डो पुऱ्याइसक्यो। अब कहाँ पुऱ्याउँछ, त्यो कोर्टमा पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरा बेग्लै हो। अब अर्को कुरा, यसमा मिडिया ट्रायल असाध्यै आपत्तिजनक छ। बेकारमा अर्काको पारिवारिक जीवनमा भ्वाङ पार्नु हुँदैन। कन्सपिरेसी थ्योरी भन्छ नि, द प्रिन्समा मेकियावेलीले प्रपाउन्ड गरेको हो, त्यो कन्सपिरेसी थ्योरीमा जानु भएन। ए बाबा, रवि लामिछाने जो अहिले नखु कारागारमा थुनिनु भएको छ, उहाँ आफैले सेलेक्सन गरेको उम्मेदवार हो नि। उहाँले बहुविवाह प्रमाणित भएको मान्छेलाई उम्मेदवारी दिनुहुन्छ र उहाँ आफैले आफ्नो डिभोर्स गरेर अर्को विवाह गर्नुभएको थियो रवि लामिछानेले। मेरो त आमाको मावली हो नि उहाँ। म आत्मविश्वासका साथ भन्छु, अनैतिक व्यक्तिलाई रवि लामिछानेले अहिले टिकट दिनुहुन्न र लेखजङ थापाको पल्ला भारी हुनसक्छ। अब यहाँ त भन्दिनलाई त के हो र, ए त्यो रवि लामिछाने त चोर हो, यो हो ऊ हो भनेर राजेन्द्र खड्की डुक्रिरहेछन्। जे पनि भन्छन् उनी, जे पनि बोल्छन्। यो विषयमा हिजो भने यस्ता हर्फन मौलाहरू, यस्ता मान्छेहरूले रवि लामिछानेलाई ब्लेम गर्नुको अर्थै छैन। त्यो फलाना भाइ, त्यो मामु छाडा शब्द किन प्रयोग गरिरहेछन्? अब अहिले त के प्रमाणित भयो भने राजेन्द्र खड्की त माओवादी रहेछन्। एउटा भिडियो तपाईँलाई देखाइदिउँ। मलाई अस्ति ए त्यो माओवादीको कार्यकर्ता हो भन्थे। मैले इमान्दारीपूर्वक के भन्छु भने सुरुवातदेखि म दुःखमा साथ दिएको त्यतिखेरको क्याडर हो, लिडर हो, तर उनी आफै पनि माओवादी रहेछन् राजेन्द्र खड्की। आज मैले भिडियो ल्याएको छु, अब सुन्नुहोस् तपाईँहरू उनले के भन्छन् भन्ने कुरो। भनेपछि आफ्नो अनुहार पनि त ऐनामा हेर्नु पर्यो भन्ने कुरा त आयो नि त। उनी आफै माओवादी रहेछन्। अब तपाईँलाई एउटा म देखाइदिन्छु, उनको एउटा भिडियो छ, ल हेर्नुहोस्। ल ए
माओवादी हो। हो त, माओवादी हो। हो त। हामी त कस्तो बेला गएको भने कसले आह्वान गरेन भाइ, सिधो कुरा भन्छु म। काङ्ग्रेस पनि गरेन, एमाले पनि गरेन, राप्रपाले पनि गरेन। प्रचण्ड दाईको त्यत्रो 2/3 बहुमत हुँदाखेरि जब प्रधानमन्त्री छोडेपछि उहाँलाई के मनमा आयो, के विचार आयो, कलाकारहरूलाई आह्वान गरे क्या, आउनु पर्यो भनेर।
दाई रे, प्रचण्ड दाई
केही त होला दाईसँग, त्यो त भित्र हिँडेर छ नि त। अनि हामी 95जना इन्ट्री गरेको एकैचोटि, युवराज दाईदेखि हामी सबै। त्यो प्रधानमन्त्री भएर इन्ट्री गरे होइन, छोडेपछि इन्ट्री गरेको। त्यस्तो शक्तिशाली भएर गणतन्त्र दिनेलाई बाध्य पारेर प्रधानमन्त्री निकालेपछि यो सत्यले सरापेको देश होइन। भिजन तगडा थियो नि उहाँको।
भनेपछि राजेन्द्र खड्की आफै माओवादी रहेछन्। मलाई यो त माओवादी हो हिजोको भनेर किन भने हो? रवि लामिछानेलाई चोर भन्नु अगाडि म त सुन्दैछु, यसमा उनलाई मानहानि पनि लाग्दैछ, रासोपाहरू आगो भएका छन्।
होइन, हर्क साम्पाङको विषय तपाईँले किन विषयान्तर गर्नुभयो?
ए
हर्क साम्पाङको नामै लिएर जवाब दिनु भएन तपाईँले।
होइन होइन, यो विषयान्तर भएछ कि, माफ पाऊँ, सरी। अब हर्क साम्पाङ, यो अनावश्यक बखेडा खडा नगर्नुहोस् कि, टाइम बाउन्ड्री छैन, बरु ब्याट्री सिद्धिन लाग्यो भनेर इमान्दारीपूर्वक स्वीकार्नुहोस्, म छोटै बोल्दिउँला।
2 मिनट मात्रै समय छ तपाईँको। अब
हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटेको जुटेको जनमेयर, उहाँले देशलाई समृद्ध बनाऊ भन्ने सोच्नु भएको छ।
त्यो सिलसिलामा उहाँ आउनुभयो। आफ्नो सङ्गठन विस्तारमा हुनुहुन्छ, भद्रकुमारी घलेसँग भेट्नुभयो, आफ्ना सम्भावित कार्यकर्तासँग भेट्नुभयो, श्रमदातासँग भेट्नुभयो, एक रात बस्नुभयो, छलफल गर्नुभयो, जानुभयो। हिजो स्वागत गर्न जान मैले अलिकति मेरो समय प्राविधिक कारणले भ्याइनँ, आज विदाई गर्न गएको थिएँ। मेरो उहाँलाई सुझाव के भने रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह तपाईँहरू एक ठाउँमा आएर इतिहास रचना गर्नुहोस्। हामी काङ्ग्रेस एमालेहरू अलिकति उत्ताउलिएका छौँ, भुइँमा भाँडा भएका छौँ, हामीलाई सबक सिकाउनुहोस् भन्न चाहन्छु। र उहाँलाई मैले welcome गरेँ अनि उहाँलाई विदाई पनि गरेँ। Welcome र विदाई एकैचोटि भयो र उहाँ अहिले धरान गइसक्नु भएको छ।
होइन, उहाँले वैकल्पिक शक्तिहरू भनिएका सबैलाई एकत्रित गराएर अगाडि बढाउन सक्नुहुन्छ होला कि एकलकाटे भएर एक्लै दौडिनुहुन्छ?
यस्तो अहिले प्रारम्भमा चाहिँ उहाँले गर्भधान भइसकेको पार्टीलाई जन्माउनुहुन्छ, उहाँले त्यसको नामाकरण गर्नुहोला। अब सकेसम्म नेसनल वाइड पार्टी गठन गर्ने उहाँको कोसिस रहेछ। अब म चाहिँ के भन्छु भने लोकतन्त्रमा वैकल्पिक धार चाहिन्छ। हामी घमण्डले सेरो फेरो सबै मेरो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ भने जस्तो हामी गडगडाएर आएको हुनाले हामीलाई दह्रो वज्रमुक्का चखाउनु पनि नयाँ फोर्स आउनुपर्छ। अब उहाँहरू छुट्टा छुट्टै चुलो चम्को राख्नु भने उहाँहरूलाई घाटा। म भन्छु सके पार्टीगत रूपमै एकता गरेर जानुहोस्, होइन भने पनि सहकार्य रविजी, बालेनजी, हर्कजी, गोपीजी सबैले गर्नुहोस्, मेरो सुझाव हो। हामी सच्चिने अवसर पाउँछौँ, हामीले पनि सबक सिक्छौँ।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।